हजुर साथीहरू, तपाईहरुले चाहिँ सर्वप्रथम चाहिँ आफ्नो फोटोसपमा जानुपर्ने हुन्छ। यदि तपाईले फोटोसप खोल्नु भएको छैन भने पक्कै पनि आफ्नो चाहिँ कम्प्युटर ल्यापटपमा चाहिँ फोटोसप इन्स्टल गरेर अथवा खोल्नु होला। र त्यसपछि तपाईले चाहिँ आफ्नो चाहिँ फोटो फाइल, हजुर यहाँ चाहिँ मैले चाहिँ एउटा फोटो बनाएको राखेको छु। के छ भन्दाखेरि चाहिँ तपाईको जस्तै यो जुन छ नि यहाँनिर ल्याएर राखेको छु मैले, त सजिलो हुन्छ भनेर छेउमा यहाँ मैले चाहिँ जेपिजी टु पिडिएफ कन्भर्टर भनेर चाहिँ मैले चाहिँ एउटा चाहिँ फोल्डर बनाएको छु। र त्यसपछि यहाँ चाहिँ मैले चाहिँ दुईटा टाइपको फाइल राखेको छु। यो चाहिँ तपाईले जान्नुपर्ने हुन्छ। आज चाहिँ हामी के गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ जेपिजी फर्मेटको लागि चाहिँ पिडिएफ फर्मेटमा कसरी कन्भर्ट गर्न सकिन्छ भनेर यो भिडियो लिएर आएको छु। आशा छ यो भिडियो चाहिँ तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले थाहा पाउनुहुनेछ र टिप्स एन्ड ट्रिक के कस्तो रहेको छ भनेर यो कुरामा चाहिँ। र त्यसपछि तपाईहरुले चाहिँ आफ्नो फोटो फाइल चाहिँ पहिला थाहा पाउनु पर्ने हुन्छ। आज चाहिँ हामी चाहिँ फोटोसपबाट चाहिँ जेपिजी को फाइल फोटोलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कतिपय केसमा चाहिँ पिडिएफ फाइलहरू मागेको हुन्छ, जेपिजी फाइल मागेको हुँदैन। र साथीहरूले आउनु भएको छ भने चाहिँ साथीहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानलमा यस्तै यस्तै तपाईँले भिडियोहरू हेर्न सक्नुहुनेछ। र तपाईँले यहाँ देखिरहनु भएको छ मैले चाहिँ दुईवटा एउटा फर्मेटको फोटो रहेको छ। एउटा चाहिँ के फर्मेटमा छ भने तपाईँले जस्तै माउसको आइकन तपाईँले यहाँनिर यसरी लानुभयो भने तपाईँले यहाँ देखिरहनु भएको छ नि आइटम टाइप जेपिजी भनेको छ, अनि डाइमेन्सन 1080 बाई 1080 छ। त्यसपछि साइज हेर्न सक्नुहुन्छ 619 केबी, 619 केबीको रहेको छ। त्यसपछि तपाईँले अर्को पनि यहाँ माउस लगाएर लानुभयो भने आइटम टाइप टिआइएफ फाइल देखिरहनुहुन्छ, डाइमेन्सन 1080 बाई 1080, साइज 10.3 एमबी। तपाईँ हेर्दा एउटै देखिन्छ होइन, फाइल चाहिँ जस्तै तपाईँको एउटा र यो दुईवटा एउटै देखिन्छ, हेर्न मिल्छ। जस्तै यो तपाईँको जेपिजी फर्मेटमा छ, यो टिआइएफएफ फर्मेटमा छ। फोटोसपमा चाहिँ टिआइएफ फर्मेट राख्नुभयो भने पछि तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। यस रिलेटेड तपाईँले भिडियो चाहनुहुन्छ भने टिआइएफ फर्मेटको फाइल कस्तो खाले हो भन्ने भिडियो चाहनुहुन्छ भने पक्कै पनि तल हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। त्यसपछि हामी चाहिँ आज चाहिँ यो जेपिजीलाई चाहिँ पिडिएफमा कन्भर्ट गर्छु र मैले यही फोल्डरमा चाहिँ जेपिजी टु पिडिएफ कन्भर्ट भन्ने फोल्डरमा चाहिँ यहाँ ल्याएर राख्नेछु। यहाँ चाहिँ दुईवटा छ, अहिले तिनवटा हुन्छ, म तपाईँलाई देखाउँछु। त्यसपछि तपाईँ फोटोसपमा जानुहोला र फोटोसप खोलिसकेपछि तपाईँले यहाँ चाहिँ सिम्पली तपाईँले फाइलमा गएर तपाईँले ओपन पनि गर्न सक्नुहुन्छ अथवा कन्ट्रोल ओ पनि गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले चाहिँ फाइलहरू चुज गर्नुपर्ने हुन्छ कुन चाहिँ हो। जस्तै तपाईँको चाहिँ जेपिजी, हामीले चाहिँ जेपिजीमा लाउँ है। त्यसपछि तपाईँले यो हेर्न सक्नुहुन्छ आइटम टाइप जेपिजी भनेर चाहिँ यसलाई सेट गर्नुपर्ने हुन्छ। यसलाई पनि गरेर कन्भर्ट त गर्न सक्नुहुन्छ, तर हामी चाहिँ बेसिकल्ली आज चाहिँ जेपिजीमै गएको छौँ। त्यो हिसाबले गर्दाखेरि जेपिजी फाइल फर्मेटमा एकछिन यसलाई डबल क्लिक गर्छौँ। र साथीहरू त्यसपछि तपाईँहरूले यो फोल्डरलाई सिधै पनि ल्याउन सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ फोल्डर छ नि, यहाँ गएर तपाईँले फोटोसप खोल्नु होला। फोटोसप खोलिसकेपछि जस्तै तपाईँले यो यस्तो गर्न सक्नुहुन्छ, समथिङ यो ठुलो भएको छ, भ्यूमा गयौँ, त्यसपछि लार्ज आइकन गरौँ है। त्यसपछि तपाईँको यो जस्तै तपाईँले फोटोसपलाई यहाँनिर जस्तै कुन चाहिँ ल्याउनु पर्ने, जस्तै योलाई सेलेक्ट गरेर डाइरेक्ट यसरी गरेर ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ। यो गर्दा पनि तपाईँलाई टाइम चाहिँ अलिकति बढ्छ, अथवा कन्ट्रोल ओ गरेर तपाईँले ल्याउन सक्नुहुन्छ। एउटै फाइल भयो, सो त्यो हिसाबले आएन, ठिकै छ। त्यसपछि यहाँ हामीले अरू कुरा केही नचलाइकन त्यसपछि हामी चाहिँ सिधै फाइलमा जाउँ। त्यसपछि तपाईँ चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सेभ भनेर राखेको छ, पहिले सेभ भएर कन्ट्रोल एस चाहिँ पहिले सेभ भएको छ। त्यसपछि अब चाहिँ हामीले चाहिँ एउटा नयाँ फर्मेटमा चाहिँ हामीले चाहिँ सेभ गर्न गइरहेको छौँ। त्यो हिसाबले गर्दा सेभ एजमा जान सक्नुहुन्छ र त्यसपछि तपाईँ जानुपर्ने हुन्छ। र त्यसपछि हामीलाई इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि अब यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुराहरू धेरै कुरा छ। यहाँ चाहिँ मेनली तपाईँले फोटोसपमा सुरुमा के गर्नुभयो, फोटोसपमा फोटो ल्याउनु भयो है, जेपिजी फर्मेटको फोटो। त्यसपछि दोस्रो स्टेपमा हामी यहाँ आएको छौँ। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ फाइल होइन, फाइल नेम देखिरहनु भएको छ। यहाँ तपाईँले फाइल नेमलाई यसरी गरेर रिनेम पनि गर्न सक्नुहुन्छ। जस्तै तपाईँको महामन्त्र मृत्युञ्जय मन्त्र भनेर मैले यहाँ राखेको छु। यसलाई त जस्तै तपाईँले चाहिँ आफ्नो नाम पनि दिन सक्नुहुन्छ, जस्तै सन्दीप जीसी अफिसियल भनेर मैले यसरी लेखेँ है। त्यसपछि अब चाहिँ कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फर्मेट यहाँ देखिरहनु भएको छ नि, फर्मेटमा तपाईँले चाहिँ यहाँ यो धर्सो जुन देखिरहनु भएको छ नि एरो डाउन, यसमा एकचोटि क्लिक गर्नु होला। र त्यसपछि तपाईँ चाहिँ यहाँ चाहिँ अहिले हाम्रो जेपिजी फर्मेटमा छ। अब चाहिँ हामीले चाहिँ केमा फर्मेट गर्न गइरहेको छौँ, कुन चाहिँ फर्मेटमा भने पिडिएफमा है। र पिडिएफमा जानको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ देखिरहनु भएको छ फोटोसप, पिएसडी फर्मेट, यहाँ फर्मेटहरू विभिन्न छ। तपाईँलाई चाहिन पर्ने फर्मेटहरू चाहिँ कुन चाहिँ तपाईँलाई चाहिँ इमेज क्वालिटी चाहिन्छ तपाईँहरूले चाहिँ आफूले तय गरेर यहाँ चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो हिसाबले गर्नुभयो भने तपाईँहरूलाई चाहिँ चाँडो र रिलायबल हुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँहरू चाहिँ आफू चाहिँ सुरुमा आफू चाहिँ कन्फर्म हुनुपर्छ है। त्यसपछि अब हामी चाहिँ पिडिएफमा गइरहेको छौँ। त्यसपछि तपाईँ यहाँनिर देखिरहनु भएको छ, तल आउनुहोस्, तल आउनुहोस्, तल आउनुहोस्, जेपिजी भन्दा एक छोडी अर्को फोटोसप पिडिएफ भनेको छ, पिडिएफ पिडिपी भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ चाहिँ अब कहाँनिर सेभ गर्ने हो, जस्तै तपाईँको अहिले हेर्न सक्नुहुन्छ सेभ इन भनेको जेपिजी टु पिडिएफ कन्भर्ट भनेर जस्तै हाम्रो यो चाहिँ फोल्डर यसभित्र चाहिँ सेभ गर्ने भनेर आएको छ है। त्यसपछि तपाईँले यहाँ जानु होला। त्यसपछि तपाईँको यहाँ देखिरहनु भएको छ फाइल नेम पनि महामृत्युञ्जय मन्त्र अन्डर होइन गरेर सन्दीप अफिसियल .pdf मा आइसकेको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ सेभ गर्न सक्नुहुन्छ, अरू केही पनि नचलाइकन। त्यसपछि तपाईँले यहाँ क्वालिटीहरू बढाउनदेखि लिएर घटाउन पनि सक्नुहुनेछ। आफूलाई कतिसम्म क्वालिटी चाहिन्छ, यदि राम्रो प्रिन्ट गर्नुपर्छ भने राम्रो क्वालिटीमा राख्नुहोला। यदि तपाईँहरूलाई चाहिँ खासै त्यस्तो फरक पर्दैन भने चाहिँ सिम्पली यतिकै छोडेर तपाईँले ओके गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कुराहरू छ, यस रिलेटेड पनि तपाईँले भिडियो चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला। आज चाहिँ यो भिडियोमा धेरै टाइम हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ यसमा धेरै कुरा मैले तपाईँहरूलाई जनाइनँ। त्यसपछि तपाईँले ओके गर्नुहोला। र त्यसपछि तपाईँले अब हाम्रो चाहिँ यहाँ सेभ भइसकेको छ। त्यसपछि अब हामी जाउँ हाम्रो फोल्डरतिर है, जेपिजी टु पिडिएफ कन्भर्टर। अघि मैले भनेको थिएँ नि तपाईँको एउटा जेपिजी, त्यसपछि टिआइएफएफ फाइल, त्यसपछि टिआइएफ सरी, त्यसपछि महामृत्युञ्जय पिडिएफ हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ चाहिँ पिडिएफमा आइसकेको छ। तपाईँले योलाई राइट क्लिक गरेर पनि तपाईँले यसरी विभिन्न कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ डिटेल हेर्न सक्नुहुन्छ यसको, जस्तै तपाईँको प्रोपर्टिजमा गएर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डट पिडिएफमा आइसकेको छ। तपाईँले चाहिँ यसलाई खोल्नको लागि चाहिँ तपाईँसँग एडोब रिडर चाहिँ हुनुपर्ने हुन्छ र सिम्पली तपाईँले चाहिँ यसलाई चाहिँ गुगल क्रोम अथवा तपाईँले चाहिँ इन्टरनेट एक्सप्लोररमा पनि ओपन हुन्छ र पिडिएफ रिडर तपाईँहरूको कम्प्युटरमा छैन भने तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई मैले केही पनि नगरिकन डबल क्लिक गरेर यसलाई चाहिँ मैले खोल्न चाहेँ। र तपाईँको एकछिन टाइम लिन्छ यो आफ्नो कम्प्युटर स्पिड हेरिकन। त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ महामृत्युञ्जय मन्त्र चाहिँ मेरो चाहिँ यहाँ चाहिँ पिडिएफ फर्मेटमा आइसकेको छ। यहाँ देखिरहनु भएको छ डट पिडिएफमा आएको छ। साथीहरू आजको यो भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै लाइक गरिदिनु होला र अरू साथीलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने सेयर बटनमा गएर सेयर गरिदिनु होला र आगामी दिन यस्तै यस्तै भिडियो हेर्न चाहन्छ भने तल दिएको सब्सक्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेल आइकन पनि प्रेस गर्नुहोला र आगामी दिन पनि यस्तै यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप लगायत मेरा समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।